मन्त्रीजीको बोरिङ हल्छ सरकारको रिसोर्सबाट, खानेपानी मन्त्रालयको रिसोर्सबाट मन्त्रीजीको त्यहाँ एउटा फोटो झुन्ड्याइन्छ। मेयर साहबको बोरिङ हल्छ, त्यहाँ मेयर साहबको फोटो झुन्ड्याइन्छ। रिसोर्स भनेको नेपाल सरकारको, राजनीति भनेको नेताहरूको।
भनेपछि यहाँले सङ्केत गर्न खोज्नु भएको कि यो पानीमा पनि मधेसमा राजनीतिक भयो, भोटको राजनीतिक भयो।
राजनीति भयो, राजनीति भयो, एकदम भयो।
नेपाली काङ्ग्रेस भोट माग्नै मात्रै आउँछ, जनतालाई गाह्रो परेको बेलामा आउँदैन। पानीको हाहाकार परेको बेलामा नेपाली काङ्ग्रेस पानी लिएर आएन। नेपाली काङ्ग्रेसका नेताहरू यो डिप बोरिङ गाडिरहँदाखेरि, यो घर घरमा ट्याङ्कर पुर्याइरहँदाखेरि नेताहरू नाटक गरिरहेको छ भने, नेतृत्वले नाटक गरेको भने टिका टिप्पणीहरू गरिदिँदाखेरि पनि नेपाली काङ्ग्रेसको साख यसले बढाउँछ या घट?
पानीको राजनीतिले गर्दा आज यो समस्या भयो। किन बताउँछु भने मधेस प्रदेशकै कुरा गरौँ, पर्सामा त छँदैछ। वडा अध्यक्षले पनि चापाकल बाँट्ने जितेपछि। पहिला टोल टोलमा चापाकल हुन्थ्यो, होइन?
घर घरमा चापाकल बाँटियो।
पहिला पहिला टोल टोलमा, हामी जुन समाजमा छौँ, एउटा एउटा टोलमा एउटा चापाकल हुन्थ्यो, त्यसबाट 10 घर 20 घर पानी खान्थ्यो।
हजुर हजुर हजुर,
अनि राजनीति कहाँ सुरु भयो भने वडा अध्यक्षजीले जितेपछि सबैले चापाकल बाँट्ने घर घरमा अब त्यो।
टोल टोल घर घरमा चापाकल।
अनि मेयर उपमेयर साहबले पनि चापाकल बाँट्ने, अनि हुँदा हुँदा प्रदेशको मान्यजी पनि चापाकल बाँट्ने, अनि सङ्घको मान्यजीले पनि चापाकल बाँट्ने। सबैको बजेट तपाईँ उठाएर हेर्नुहोस्, बजेट किताबमा उनीहरूको खर्चमा सबैले चापाकल बाँटेका छन्।
नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई। सीमाञ्चल बहसमा म मनोज पटेल आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयमा हामी आजको बहस केन्द्रित गर्ने प्रयास गरिरहेका छौँ र यतिखेर हाम्रो बहसमा अतिथिको रूपमा हुनुहुन्छ मसँग नेपाली काङ्ग्रेस पर्साका कार्यवाहक सभापति रामनारायण कुर्मीजी। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। रामनारायणजी, हाम्रो यो सीमाञ्चल बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम यो अहिले वीरगञ्जको जुन जल्दो बल्दो अवस्था छ त्यसैलाई म जोड्न चाहन्छु। वीरगञ्जमा अहिले पानीको एकदमै हाहाकार छ। यहाँहरू केन्द्रको नेतृत्व गरिरहनु भएको छ, प्रदेशमा पनि यहाँहरू प्रदेश सरकारको एउटा मुख्य घटक नेपाली काङ्ग्रेस रहेको छ, स्थानीय सरकारमा पनि यहाँहरूको प्रतिनिधित्व छ। खास गरेर वीरगञ्ज महानगरपालिका, बिन्दुवासिनी गाउँपालिका, बहादुरमाई नगरपालिका लगायतको क्षेत्रमा बारा जिल्लाको कलैया, फेटा गाउँपालिका, त्यसै गरी सीमावर्ती जुन क्षेत्रहरू पालिकाहरू छ त्यहाँ पानीको हाहाकार छ, तर नेपाली काङ्ग्रेस त्यहाँ पुग्न सकिरहेको छैन भने जनगुनासो आइरहेको छ। यसमा म तपाईँको प्रतिक्रिया लिन चाहन्छु, तपाईँको प्रतिक्रिया के छ यसमा?
तपाईँले भनेको कुरा एकदम जायज। कहाँ छ भने पानीको लागि हाहाकार छ। पहिला आगो लागेको ठाउँमा पानी गएर त्यो आगो निभाउँथ्यो, आज पानीले नै आगो लगाइदिएछ।
हजुर हजुर,
पानीले गर्दा आज आगो लगेको अवस्था छ। मनुष्यको जीवनमा पानी बिना बाँच्न सकिँदैन। र यो आज जुन हाहाकार छ, खालि आजको लागि नहेरौँ। तपाईँलाई म एउटा सानो आफ्नो घटना सुनाउँछु। केही वर्ष अगाडि म वीरगञ्ज फर्किरहेको थिएँ एउटा काठमाडौँबाट। त्यसमा केही नर्सिङ क्याम्पसका चेलीहरू पनि फर्किरहेको थियो, विद्यार्थीहरू। अनि एक ठाउँ खाना खान रोकेको हामी, अनि विद्यार्थीहरू अलि त चरा जस्तो बोलिरहन्छ नि, चाइ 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 गरिरहन्छ। अनि त बसेपछि हामी खाना खाने ठाउँमा सोधेपछि कहाँ घर हो नानी तिमीहरूको भने एकजना झापा, एकजना काठमाडौँ, एकजना पोखरा। अनि वीरगञ्ज के को लागि गइरहेको? वीरगञ्ज पढ्छौँ अङ्कल हामी नर्सिङ क्याम्पसमा भनेर। अनि मैले सोधेँ वीरगञ्जमा तिमीहरूलाई के राम्रो लाग्यो त? काठमाडौँमा पनि हस्पिटल कलेजहरू छ, पोखरामा छ, झापामा छ, वीरगञ्ज किन? उनीहरूले बडा सहज जवाब दियो मलाई, वीरगञ्जमा पानी बढी राम्रो छ, जति पनि पानी पाइन्छ, खानालाई पानी छ, नुहाउनलाई पानी छ।
काठमाडौँ पोखरा जस्तो समस्या छैन,
छैन। म यो 2-3 वर्ष अगाडिको तपाईँले सेयर गरेँ। आज त्यही वीरगञ्ज पानीको लागि हाहाकार गर्दैछ।
तर यो हाहाकार भइरहँदाखेरि नेपाली काङ्ग्रेसको उपस्थिति जुन तरिकाले हुनु पर्यो त्यो छैन।
म तपाईँलाई यही म आउँछु तपाईँलाई त्यही पहिले त्यो हाहाकार किन भयो म तपाईँलाई विशेषता वीरगञ्जको विशेषता भनेको एउटा पानी पनि हो, म यो भन्न चाहेँ। अर्को कुरा कहाँ छ भने यो पानीको समस्या आजको होइन, 3 वर्ष अगाडिदेखि उठाउनु भएको। 2080 4/10मा, 2080 4/10 श्रावण 10 गते वीरगञ्ज महानगरपालिकालाई नेपाली काङ्ग्रेसले मेरै नेतृत्वमा हामीले पानीको समस्या भयो भने त्यस बेला हामीले ज्ञापन दिएको, पानीको समस्या समाधान गर्नु पर्यो। किनभने आज सरकार जुन तीन तहको सरकार छ देशमा, सङ्घीय, प्रदेश र स्थानीय, पानीलाई स्थानीय सरकारको मातहतको रूपमा राखेको छ। अहिले तपाईँ सरकार मातहतमा शिक्षा, स्वास्थ्य र पानी स्थानीय सरकारको नेतृत्व। 3 वर्ष हामीले अगाडि 80/4/10 मा पानी समस्या हुँदैछ, महानगरपालिकालाई हामीले नेपाली काङ्ग्रेसले ज्ञापन दियो, ज्ञापनै दियो हामी, ध्यान आकर्षण होइन, ज्ञापनै दियो हामीले।
ध्यान आकर्षण गराउनु भयो यहाँहरू।
र त्यसमा तत्कालीन समस्या कसरी समाधान गर्ने र दीर्घकालीन कसरी समाधान गर्ने त्यो बुँदागत रूपमा हामीले लेखेर दियो। जस्तै पानीको हाहाकार भयो, तत्कालीन हामीले ट्याङ्करबाट पानी दिनु पर्यो। ठाउँ ठाउँमा यो खानेपानी संस्थानको जहाँ छ त्यो चोक चोकमा पानीको लागि बटुवालदेखि लिएर सबैलाई सर्वजन साधारणलाई पनि एउटा पानीको लागि त्यो सार्वजनिक धाराहरू हुनु पर्यो। र सँगसँगै ओभरहेड ट्याङ्कका जति पनि छन् पाइपहरू विस्तार भए छैन। महानगरपालिकामा 32वटा वडामा 16वटामा आज मात्रै पाइपलाइन विस्तार छ, बाँकी 16वटाबाट पाइपलाइन विस्तार छैन। त्यो विस्तार गर्नु पर्यो। यो तत्कालीन गर्नुपर्ने कामहरू हामीले 80मा लेखेर दिएको। र सँगसँगै अब दीर्घकालीन पनि यो बढ्दै जान्छ। दीर्घकालीन रूपमा के गर्ने त अब यसको लागि हामीले 2-3 कुरा भनेको थियो। यो पुराना स्रोतहरू, इनारहरू जहाँ जहाँ छ यिनीहरूलाई हामीले एक्टिभेट गर्नुपर्छ, सरसफाइ गरेर यिनीहरूलाई रिचार्जिङको हिसाबले गर्नुपर्छ। र सँगसँगै ओभरहेड ट्याङ्क पनि हामीले बढाउनु पर्यो। र डिप बोरिङहरू योजनाबद्ध रूपमा कहाँ कहाँ यो डिप बोरिङ छन्, जस्तो कि 16वटा वडामा हाम्रो पानी लाइन विस्तार छैन खानेपानीको, त्यो ठाउँमा योजनाबद्ध रूपमा हामीले बोरिङहरूको जडान गर्नु पर्यो। हामीले त्यति बेला लेखेर दियो। 80 पछि 81को पनि नगरसभा भयो, 82को पनि नगरसभा भयो। दुइटै नगरसभामा 1 रुपियाँ पनि वीरगञ्ज महानगरपालिकाले पानीको लागि कहीँ पनि छुट्याएको छैन।
अब म त्यहाँनिर आउँछु रामनारायण सर, यहाँहरूले ज्ञापन पत्र दिनुभयो, 80मा अलि कम थियो, 81मा अलि बढी भयो, 82मा त एकदम हाहाकारको स्थिति आयो। तर त्यसपछि तपाईँहरू फलोअप गर्नुभयो कि गर्नु भएन? त्यो नराखिसकेपछि यहाँहरूको पनि सरकारमा प्रतिनिधित्व छ, उपमेयर सहित वडा अध्यक्षहरू पनि यहाँको पार्टीबाट नगर परिषदमा बोर्डमा हुनुहुन्छ, यहाँहरूले फलोअप गर्नुभयो कि गर्नु भएन?
म त्यही कुरा भन्छु, मैले वीरगञ्ज महानगरपालिकाको कुरा गर्दैछु। त्यो महानगरपालिकामा मेयर पनि हो, उपमेयर पनि हो, वडा अध्यक्ष पनि हो, सबैको कुरा गर्दैछु। मैले पार्टीको फलानुलाई छोडेर गएर कुरा गरेर होइन। मैले भन्न चाहेको दुइटै याबमा 1 रुपियाँ पनि बोर्डले या नगरसभाले कहीँ पनि छुट्याएको मैले देखिनँ। त्यो त दस्तावेज छ नि, त्यो दस्तावेजमा कहीँ छैन। यो पालि प्राथमिकता परेन परेन परेन।
पानी उहाँहरूको भनेपछि प्राथमिकतामा पानी परेन।
अब पानी नपरेपछि यो पालि झन्नै हाहाकार भयो। 2 वर्ष दिन बढ्दै आइरहेको थियो, यो पालि झन् बढ्यो। अब बढेपछि बल्ल अब के हुन्छ नि, प्यास लागेपछि कुवा खोज्ने जुन प्रवृत्ति छ नि हाम्रोको, अब जब पानी हाहाकार भएपछि जथाभावी बोरिङ गरेको छ, जथाभावी ट्याङ्करबाट पानी बाँडेको छ, कहीँ आफ्नो नजिकको घरको लागि भित्र हालिदिएछ कार्यकर्तालाई, कहीँ 20 मिटरमा छ, कहीँ कुनै टोलमा छँदै छैन। त्यसपछि हामीले के गर्यो भने पर्सा जिल्लामा जति पनि सक्रिय राजनीतिक दलहरू छन्, नेपाली काङ्ग्रेस पर्साकै अगुवाईमा र नेपाली काङ्ग्रेस कार्यालयमै 9वटा पार्टी बसेर हामीले सर्वदलीय निर्णय गरेर यसलाई अब यो भएन, हामीले यसलाई व्यवस्थित रूपमा लानु पर्यो भनेर जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापन समितिको बैठक बसेर र मधेस प्रदेश सरकार मुख्यमन्त्रीदेखि लिएर खानेपानी मन्त्रीलाई भनेकन हामीले इमिडिएट के गर्न सकिन्छ, तत्कालीन जुन यो के भन्छ ट्याङ्करबाट पानी वितरण काम हामीले पहिलो मिटिङमा सुचारू गरेको।
तर यो अब म यहीँनिर अलिकता जोड्न चाहन्छु, यो मध्य प्रदेश सरकारले जसरी जुन खाले एउटा डिसिजन लिएर आयो, यो मध्य प्रदेशलाई नै असारको 26 गते सुखाग्रस्त क्षेत्र प्रदेश भनेर घोषणा गरियो। त्यसपछि उहाँहरू पनि त्यसमा हातोमाले गर्न आउनुभयो, सङ्घीय सरकार पनि आयो, खानेपानी संस्थान यहाँको वीरगञ्जको छ, त्यसपछि वीरगञ्ज महानगरपालिका छ। यो सबैजना काम मिलेर गरिरहेको छ, तर यो अलिकता कोअर्डिनेसनको एउटा या एउटा भनौँ एकीकृत रूपमा हामी जाउँ, कसरी जाने, कुन ठाउँमा, यहाँले जसरी भन्नुभयो जथाभावी भन्दा पनि जरुरी र औचित्यको आधारमा त्यो डिप बोरिङहरू गाड्नुपर्छ कि या त्यो वाटर ट्याङ्कीहरू पनि घरमा लिएर जाँदाखेरि त्यसरी जान सकिन्थ्यो कि, त्यो भइरहेको छैन। यसमा तपाईहरूको रोल अलिकता पनि यहाँहरू अलिकता देशकै मतलब अग्रणी पार्टी भएको कारणले गर्दा पनि आम जनसमुदाय, आम पब्लिक, वीरगञ्जवासी, पर्सावासी, मधेसवासीले नेपाली काङ्ग्रेसको स्ट्रङ उपस्थिति खोजिरहेको छ।
म त्यही कुरा बताउँछु तपाईँलाई। योभन्दा अगाडि हामीले एक्लै ज्ञापन पत्र दिए, अहिले पनि चाहेको भए हामी त्यसलाई नेपाली काङ्ग्रेसको ब्यानरमा एक्लै जान्थ्यौँ। तर हामीले के गरेँ, पर्सा जिल्लाको सबै राजनीतिक दलहरूलाई जोडेर अझ यसलाई यो मुद्दालाई राम्रोसँग उठान गरौँ, सबैजना मिलेर गरौँ। पानी भनेको खाने एउटा पार्टीको कुरा भएन, आम जनताको कुरा हो, त्यसैले सबै पार्टी मिलौँ भनेर हामीले अगुवाई गरेको एक। दोस्रो कुरा तपाईँले जुन भन्नुभयो नि, सङ्घीय सरकारका मन्त्री हाम्रो पर्सा जिल्लाकै खानेपानी मन्त्री छ, तर उहाँको मौखिक फरमानमा के भन्छ तपाईँको बोरिङ भइरहेको छ। उहाँ आउनुहुन्छ, एक पार्टीका मान्छेलाई भेट्नुहुन्छ, आफ्नो कार्यकर्तालाई बोरिङ दान गर्नुहुन्छ।
तर उहाँहरू भन्नुहुन्छ यदि नदिएको भए, यो 200-250 बोरिङ नगरेको भए वीरगञ्जको अवस्था के हुन्थ्यो अहिले?
सुन्नुहोस्, म बताउँछु तपाईँलाई, म बताउँछु 200-250 कहाँ भएछ, तपाईँलाई एउटा उदाहरण बताउँछु। अस्ति हामीले विपद व्यवस्थापन समितिको बैठकमा हामीले लिए कहाँ कहाँ बोरिङ 250 भयो त वीरगन्जमा। 3 नम्बर वार्डमा 23वटा बोरिङ गरेको छ, 27 नम्बरमा एउटा बोरिङ मात्रै छ, 28 नम्बर एउटा बोरिङ मात्रै छ। कुन मापदण्ड भने हाम्रो भनाइ पानी त गाडी हो, त्यही यो के भने हो म भने योजनाबद्ध रूपमा निड्सको आधारमा, आवश्यकताको आधारमा हामीले यो बोरिङ गाड्ने काम भएको भए, पानी वितरण प्रणाली काम गरेको भए सबै जनताले पाउँथ्यो।
यो किन यसरी भइरहेको छ, यहाँको विचारमा किन यसरी भइरहेको छ, त्यो पनि तपाईँहरूबाट आउनु पर्यो नि।
आज तपाईँ स्टेटस हेर्नुहोस्, सोसल स्टेटस हेर्नुहोस् त, यो एउटा टोलको मान्छेले लेख्छ फलानु ठाउँमा 16 नम्बरमा हाहाकार भयो, कसैले भन्छ 14 नम्बरमा हाहाकार भयो, कसैले भन्छ 5 नम्बरमा हाहाकार, किन त्यहाँ पुगेकै छैन अनि लेख्छ। सोसल आजकल स्टेटस त छ नि, सामाजिक सञ्जाल त बडा सहज भएछ। यसले के देखाउँछ भने वडा अध्यक्षजीहरूले जो जो गाड्नु भएछ, या मेयर साहबले या उपमेयर साहबले या मन्त्रीजीले आफ्नो इन्ट्रेस्टमा मात्रै गाड्नु, अरू त अरू पानीमा राजनीति यस्तो भयो, मन्त्रीजीको बोरिङ हल्छ सरकारको रिसोर्सबाट, खानेपानी मन्त्रालयको रिसोर्सबाट मन्त्रीजीको त्यहाँ एउटा फोटो झुन्ड्याइन्छ, मेयर साहबको बोरिङ हल्छ त्यहाँ मेयर साहबको फोटो झुन्ड्याइन्छ। रिसोर्स भनेको नेपाल सरकारको, राजनीति भनेको नेताहरूको।
भनेपछि यहाँले सङ्केत गर्न खोज्नु भएको कि यो पानीमा पनि मधेसमा राजनीतिक भयो, भोटको राजनीतिक भयो।
राजनीति भयो, राजनीति भयो, एकदम भयो। अनि त्यसपछि हामीले पर्सा जिल्लाले के गर्यो भने जति पनि मधेस सरकारले ट्याङ्करहरू पठाएछ सेनाको मातहतमा राखेर हामीले त्यसलाई पानी वितरण गरेको छ। कमसेकम यसमा राजनीति नहोस् र कसैसँग भेदभाव नहोस्, सबैले समान रूपमा पाउन्, त्यसको लागि एउटा समिति बनाइदिएछ, टोल फ्री नम्बर छ, जसलाई महानगरमा जसलाई जहाँ आवश्यकता छ त्यो नम्बरमा फोन गरोस्, त्यहाँ सेनाको मार्फतले, सेक्युरिटीको मार्फतले त्यहाँ ट्याङ्कर जान्छ, पानी वितरण हुन्छ।
तर अन्य दलको पार्टीको साथीहरूसँग पनि हामी कुराकानी गर्दाखेरि नेपाली काङ्ग्रेस भोट माग्नै मात्रै आउँछ, जनतालाई गाह्रो परेको बेलामा आउँदैन, पानीको हाहाकार परेको बेलामा नेपाली काङ्ग्रेस पानी लिएर आएन, नेपाली काङ्ग्रेसका नेताहरू यो डिप बोरिङ गाडिरहँदाखेरि, यो घर घरमा ट्याङ्कर पुर्याइरहँदाखेरि नेताहरू नाटक गरिरहेको छ भने, नेतृत्वले नाटक गरेको भने टीका टिप्पणीहरू गरिदिँदाखेरि पनि नेपाली काङ्ग्रेसको साख यसले बढाउँछ या घटाउँछ?
कोही कोही मनोजी, म त कोही कोही अब जसको पूर्वाग्रह होला भन्ने होला, मैले भने नि म त 9 पार्टीका नेताहरूलाई राखेर जिल्लाका सबै नेताहरू, अध्यक्ष, प्रतिनिधि सबैलाई राखेर नेपाली काङ्ग्रेसले अगुवाई गरेको छ।
तपाईँहरू किन पुग्नु भएको छैन?
जिम्मेवार मान्छे कसैले भन्दैन नेपाली काङ्ग्रेस यो पन्छ्यो भनेर, बरु हामीले सबैलाई जोडेछौँ, सानो दललाई पनि जोडेछौँ, ठुलो दललाई पनि जोडेछौँ, जो मन्त्रीजी मेयर साहब हुनुहुन्छ उनको दललाई पनि जोडेछौँ हामी, र बकाइदा त्यहाँ निर्णय गरेछौँ पानीमा राजनीति गर्नु हुँदैन।
तर नेतृत्वले भनेको छ जहाँ माग भइरहेको छ, जहाँ पब्लिकले भनिरहेको छ, जहाँ हामीलाई समस्या हामीलाई प्राप्त जानकारी प्राप्त भइरहेको छ त्यहाँ हामी पुगिरहेको छौँ। टोल टोलमा, बस्ती बस्तीमा, वार्ड वार्डमा समस्या छ। यहाँ आफै नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति हुनुहुन्छ, यहाँको कुरा नेतृत्वले टेरेन, मन्त्रीले सुनेन, मेयरले सुनेन, कि त यो भन्नु पर्यो या यहाँले भन्नु नै भएन पनि भन्नु पर्यो।
होइन, म भने नि हाम्रो नेपाली काङ्ग्रेस भनेको अतिवादमा विश्वास नगर्ने पार्टी। हामी मध्यम मार्गी हौँ। समस्या हुन्छ, हामी समाधानको लागि काम गर्छौँ, हामी प्रचारको लागि काम गर्दैनौँ। तपाईँ जहाँ छ सोध्नुहोस् वडाका सभापतिजीहरूलाई, वडाका वडा अध्यक्षहरूलाई, त्यहाँ हामीले फोन गरेछौँ। जहाँ गडिरहेछ ए बाबा सबैलाई पानी पुग्ने गरी वितरण गर, हाम्रो सहजीकरण त्यहाँ गरिरहेछौँ। र सँगसँगै तपाईँको यो महानगरले एउटा मिटिङ गर्यो मन्त्रीजीहरूलाई राखेर, केही साथीहरू जानुभयो, हामीले गएनौँ। किन गएन भने तपाईँ योजना बनाउने बेलामा अघि भने नि 80 सालमा हामीले दिएको ज्ञापनमा दुईटा कार्यक्रम हुँदा तपाईँहरूले पानीको लागि कुनै व्यवस्था नगर्ने, बजेट नछुट्याउने, एकैचोटि सर्वदलीय बनाउने तपाईँको नाममा, मन्त्रीको नाममा 200 आफै बाँट्ने, 50 वटामा कहाँ कहाँ छ भनेर त्यो भागबन्डा लगाउने हो। त्यसैले हामीले त्यहाँ नगएको। त्यसपछि हामी आफै बसेर अगुवाई गरेछौँ र त्यसको लागि मलाई लाग्छ हामीले निर्णय पनि गरेछौँ। अब बोरिङ प्रदेश सरकारका मन्त्रीलाई पनि हामी खानेपानी मन्त्रीलाई बोलाएछौँ, एक दुई दिनमा उहाँ आउनुहुन्छ र बसेर प्रदेशले यो सुखाग्रस्त जुन घोषणा गरेछ, खालि सुखाग्रस्त घोषणाको कुरा मात्रै होइन, हाम्रो सर्वदलीय निर्णय कहाँ छ भने राहतको नि प्याकेज दिनु पर्यो। सुखाग्रस्त घोषणा गरिदिएपछि समाधान त भएन नि। समाधानको लागि प्रदेशले राहतको व्यवस्था गर्नु पर्यो, केन्द्रले राहतको व्यवस्था गर्नु। दुईटा, खालि हामी खानेपानीको कुरा मात्रै नगरौँ, एउटा खानेपानी पनि आवश्यक जस्तै हाम्रो खेतीपातीको लागि सिँचाइको पनि आवश्यक। आज पर्सा जिल्लामा किसानको छोरा भन्यो भने धुरा खेत जोताइरहेछ। धुरा खेत बुझ्नुहुन्छ? सुक्खा।
35-40% भन्दा बढी कृषिमा अहिले खेती हुन सकेका छैन, रोपाई हुन सकेका छैन।
म त्यही पीडा भन्दैछु, हामी पनि किसानकै छोरा हो, हामी पनि किसानै हो। आषाढ महिनामा कहीँ पनि खेतमा धुलो उड्दैन थियो, आज धुलो उडिरहेको अवस्था छ। मेरो बुवा बाजेले भन्नुहुन्थ्यो, जसको आषाढ बिग्रियो त्यसको साल बिग्रियो। भनाइको मतलब के हो भने किसानले आषाढमा आफ्नो खेतीपाती जसले सपारे सपारे जीवन उसको एक साल बन्यो, आषाढ बिग्रिनुको मतलब किसानको आषाढ बिग्रिनुको मतलब उसको साल बिग्रिनु। आज पर्सा जिल्लाको मध्य प्रदेशकै किसानहरूको आषाढ बिग्रेको अवस्था छ।
अब मध्य प्रदेशमै नेताजी, मध्य प्रदेशमै यदि रोपाईकै कुरा गर्नुभयो भने स्पष्ट भइसकेको छ यसपालि राष्ट्रिय स्तरमै धान उत्पादनमा ह्रास आउने भनेर विज्ञहरूले भनिसकेको छ। चूँकि मधेसमै अलि राम्ररी धान रोपाई भएको छैन यो सिँचाइको समस्याले गर्दा, र त्यसमाथि अब पानी यो water is the life line जुन भन्छ, लाइफ नै जीवन नै पानी हो भन्छ, यो पानी पिउने पानीको पनि अभाव भइसक्दाखेरि अब स्थानीय सरकारले सक्ने अवस्था छ। अब प्रदेश सरकारले विशेष प्याकेज या यहाँले भने जस्तै प्रदेश सरकार र केन्द्र सरकारले पनि अब मध्य प्रदेशलाई विशेष प्याकेज दिन जरुरी छ। यहाँहरू त्यसमा लागिरहनु भएको छ या घचघचाइरहनु भएको छ?
हाम्रो बुझाइ र गराइ दुईटा हुनुपर्छ। मेरो बुझाइ पहिले त भने तीन तहको सरकार छ। स्थानीय सरकारले वीरगञ्ज महानगरपालिका लगायत गाउँपालिकाहरूले पनि दुइटैको लागि खानेपानीको लागि पनि बजेट व्यवस्थापन गर्नु पर्यो र सिँचाइको लागि पनि बजेट व्यवस्थापन गर्नु पर्यो। र मध्य प्रदेशले पनि दुइटैमा बजेट विनियोजन गर्नु पर्यो। अब मैले के भन्छ सिँचाइ मन्त्रीसँग खानेपानी मन्त्रीसँग कुरा गरेँ मधेसको, इमिडिएट म रोज सम्पर्कमा छु। बजेट बनिसकेछ दाइ, बडा गाह्रो छ। मैले अब त्यो बजेटसँग सरोकार हाम्रो भएन, जनता यो परिआएको विपद हो, विपदमा तपाईँहरूले मन्त्री परिषदको निर्णय गर्नुहोस्, छुट्टै एउटा बजेट निकाल्नुहोस् यसको लागि। विपदको लागि त कुनै कुर्नु पर्दैन नि त, विशेष बैठक गर्नुहोस् र यसको लागि कृषिको लागि पनि र खानेपानीको लागि दुइटैको लागि तपाईँहरू बजेट निकासा गर्नुहोस् र इमिडिएट फिल्डमा काम गर्नुहोस् भन्ने मेरो सम्पर्क भएछ।
कुरिरहन सकिँदैन।
एज ए पर्सा जिल्लाको कार्यवाहक सभापतिको नाताले म डे टु डे त्यो प्रदेशको मन्त्रीलाई पनि घचघचाइरहेको छु र 2-4 दिनमै हामी संयोगले मेरो सभापति पनि मन्त्री हुनुहुन्छ त्यही क्याबिनेटको, उहाँसँग पनि मेरो कुरो छ। 2-4 दिनमै हामीले खानेपानी मन्त्रीलाई पर्सा जिल्लामा ल्याएर यसको दिगो समाधानका लागि के के प्याकेजहरू हुनसक्छ त्यतातिर हामी पहल गरिरहेछौँ।
अब जस्तै कि यहाँले भने जस्तै अब दीर्घकालीन समस्या समाधानको लागि यो अहिले समस्या भइरहेको छ। यहाँहरूले अहिले तत्काल समस्याको लागि कुनै पनि पार्टीले चाहिँ आफ्नो युवा जत्था जुन छ त्यसलाई परिचालित गरि नसकेको अवस्था छ। तपाईँहरू नेपाली काङ्ग्रेसको पनि युवाहरूलाई यसरी अब घर घरमा पानी पुर्याउ, कहाँ समस्या छ त्यो ट्याङ्कर लिएर जानु पर्यो कि के गर्नु पर्यो, टोल फ्री नम्बर जुन यहाँहरूले विपद व्यवस्थापन समितिले उपलब्ध गराएको छ त्यहाँ टोल फ्री नउठिरहेको अवस्था पनि छ। त्यसको कुन ठाउँमा पुग्यो पानी, कुन ठाउँमा पुग्यो, एकदमै एउटा हावाताल किसिमले चाहिँ काम भइरहेको छ वीरगञ्जमा भन्ने गुनासोहरू आइरहेको छ। यसतर्फ पनि यहाँहरूलाई केही जानकारी आएको छ?
म बताउँछु
पार्टीको कार्यकर्ताहरूले, नेताहरूले यहाँहरूले निर्देशन दिनुभएको छ जनताको दुःखमा गएर यसो मलमपट्टि गर्ने काम गर्नु पर्यो भनेर
यो के छ भने नि एउटा नयाँ कुरा तपाईँलाई सेयर गरौँ म। नेपाली काङ्ग्रेसले आफ्नै पहलमा ट्याङ्कर पनि सञ्चालन गर्ने हामीले निर्णय गरेछ र त्यो सर्वदलीय बैठकमा सबैले मिलेर आफ्नो आफ्नो पार्टीबाट एउटा दुईवटा कति हुनसक्छ ट्याङ्करले गरौँ। जिल्ला व्यवस्थापन समितिको बैठकमा पनि यो कुरा हामीले राखे, तपाईँ मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो कि तपाईँहरू अहिले 17वटा आएछ, यो त छँदैछ, नगरपालिकाले आफ्नो होला, प्लस हामीले नेपाली काङ्ग्रेसले पनि थप्छ ट्याङ्कर र तपाईँहरू अरू पार्टीबाट तपाईँहरूको के हो भने उहाँहरूले के भन्नु भने अहिलेलाई पार्टीको ट्याङ्करहरू नथपाउँ, 17वटा यही हामीलाई पर्याप्त छ, यसलाई सञ्चालन गर्न दिनुहोस्, नपुगेको अवस्थामा तपाईँ हामीलाई भनौँला। र हाम्रो स्ट्यान्ड बाई छ। अहिले पनि हामीले विभिन्न संस्थाहरूसँग भाडामा लिएर व्यक्तिहरूसँग लिएर हामीले स्ट्यान्ड बाई राखेका छौँ। अझ पनि पुगेन भने हामी थप्छौँ आफ्नै ट्याङ्कर। तपाईँले भन्नु पार्टीका साथीहरूले आफ्नो आफ्नो ठाउँमा गरिरहेछ। त उदाहरण भन्छु, हाम्रो के भन्छ यो जगन्नाथपुर पालिकाका मेयर साहब नेपाली काङ्ग्रेसकै, उनको ट्याङ्कर आएर यहाँ वीरगन्जमा पानी वितरण गरिरहेछ।
वीरगञ्जमा पानी वितरण गरिरहनु।
नगरेको होइन, हामीले भन्ने 2-4 ठाउँ 10 ठाउँमा उनीहरूले दिइरहेछन्। त जहाँ जहाँ आवश्यकता हुन्छ मान्छेले सम्पर्क गर्छन्, उनीहरूले हामीले दिइरहेका छौँ। र सँगसँगै पार्टीले पनि स्ट्यान्ड बाई छ। तर अब अहिले विपद व्यवस्थापन समितिले हामी चाहिँ गर्छौँ, हाम्रो पर्याप्त छ भनेपछि मात्रै हो।
तर यो सबै कुरा तपाईँहरू भनिरहँदाखेरि मिडियामा अहिले पनि हामी जनताको घर दैलोमा पुग्दाखेरि उहाँहरू आहत हुनुहुन्छ। उहाँहरूले भन्नुभएको छ कि नेताहरूले खालि यो मिडियाबाजी, प्रचारबाजी र यो फोटोबाजी, फेसबुकमा यो फोटो खिचाएर हाल्ने बाहेक चाहिँ जनतालाई सही मायनेमा अहिले पानी पुर्याउन सकिरहनु भएको छैन। अहिले पनि धेरै टोलहरूमा, धेरै ठाउँहरूमा पानी पुगिरहेको अवस्था छैन र तपाईँहरू जस्तो नेताले अलि बढी यसको खालि यहाँहरू आएर विरोध गर्ने, नेतृत्वलाई अहिले गरेन भनेर विरोध गरेर हुन्छ कि यहाँहरू पनि लाग्नु पर्थ्यो?
दुईटा कुरा छ, बताउँछु म।
दुईटा कुरो छ। अब जनताहरू त एकदमै नाखुस छ यहाँहरूसँग।
होइन बताउँछु म। जनतालाई समस्या परेको बेलामा खोज्ने नेता नै हो। किन नेता खोज्ने हो भने सबभन्दा बढी आश नेतैसँग हुन्छ र सबभन्दा विरोध नपुगेपछि नेतैकै हुन्छ। यो स्वाभाविक हो, जनताको सबभन्दा नजिकको कोही खोज्ने ठाउँ हो त नेता। नेतामा पनि विभिन्न किसिमका नेता छन्, जस्तो हामी पार्टीका नेता भयौँ, पार्टी एउटा डिल गरिरहेछौँ। जननिर्वाचित साथीहरू छन् जसको रिसोर्स छ। आज मेयरको हातमा रिसोर्स छ, आज सांसदको हातमा छ, प्रदेश सांसदको हातमा छ, वडा अध्यक्ष। त्यो जनप्रतिनिधि जोसँग रिसोर्स छ, जनता सबभन्दा नजिक पहिले उनीलाई जान्छ, खोज्छ। तिनीहरूलाई पूर्ति भएको अवस्था छैन, जसको कारण पार्टीले पनि त्यो अफगाल हामीले सुन्नुपर्ने अवस्था छ। अघि पनि मैले भने नि, 2 वर्ष त हामीले हेर्दै हेरेन, अनि त्यो कहाँ जाने हो? त्यो घुमीफिरी नेता कुरा आएपछि पार्टीमा जाने हो नि त। त्यसको पनि
अहिले तपाईँहरू जनताको घर दैलोमा जानु भएन भने जनताले यहाँहरूलाई भोट किन दिनुहुन्छ?
सुन्नु न, अब होइन, नगएको होइन, तर यस्तो क्राइसिस छ भने नि हामीले पानी ट्याङ्कर यो ठाउँमा छैन त हामी पुगाइरहेछौँ। त्यहाँ गएर फोटो खिचाउन कारण हामीले गरेको छैन। फोटो खिचाउन केही साथीहरू होलान् भने नि, तपाईँको ट्याङ्कमा जानुहोस्, ट्याङ्की लगाएको ठाउँमा फोटो नै छ, हामीले भन्नु पर्दैन। बोरिङ गाडेको ठाउँमा कसको फोटो छ हामीले भन्नै पर्दैन। अलरेडी तपाईँहरू मिडिया साथीहरूले खोज्नुहुन्छ कसको फोटो। फोटो खिचाउन मध्येको हामी परिन, हामी त्यसमा अलगै रहने हो है। तर समाधानमा नेपाली काङ्ग्रेस एकदम चिन्तित भएर हामीले संवेदनशील तरिकाले यो कुरा उठाइरहेछौँ र मलाई लाग्छ यो प्राकृतिक प्रकोप हो, 2 दिन 4 दिनमा हल हुने कुरा छैन। यसका असरहरू पनि छन्। यसको निदानको लागि हामीले पर्मानेन्ट निदानको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्यो भने यो बिस्तारै यसलाई हामीले समाधानमा जान्छौँ।
म त्यहाँनिर आउँछु रामनारायण सर, म त्यहाँनिर आउँछु। यो यसको दीर्घकालीन समस्याको लागि अब हामीले के के गर्नुपर्छ, अहिलेको समस्या समाधानको लागि केही कामहरू भइरहेको छ, अझ पनि केही कामहरू बाँकी छ, यहाँहरूले त्यो गर्नुहुन्छ भनेर हामीले पनि घचघचाइरहेका छौँ। अब यहाँले जस्तै कि भन्नुभयो 2080 सालमा यहाँले ज्ञापन पत्र दिनुभयो स्थानीय तहलाई, प्रदेश सरकारलाई पनि यो कुरो थाहा थियो, केन्द्र सरकारलाई पनि थाहा थियो, तर यो बजेटको प्राथमिकतामा पानी भन्ने कुरा किन परेन? जनताको यो पनि प्रश्न छ। यो असारमा नेताहरू यो पानी पुर्याउने काम भन्दा पनि यो रोड ढलान, पिच, पुल पलेसा, नालाको काममा अलि बढी किन व्यस्त हुन्छ जहिले पनि नेपाली नेताहरू?
तपाईँलाई अझ म योभन्दा अलि खोलेर बताइदिन्छु है मनोजजी। पानीको राजनीतिले गर्दा आज यो समस्या भयो। किन बताउँछु भने मधेस प्रदेशकै कुरा गरौँ, पर्सामा त छँदैछ, वडा अध्यक्षले पनि चापाकल बाँट्ने जितेपछि। पहिला टोल टोलमा चापाकल हुन्थ्यो होइन, पहिला पहिला टोल टोलमा, हामी जुन समाजमा छौँ एउटा टोलमा एउटा चापाकल हुन्थ्यो, त्यसबाट 10 घर 20 घर पानी खान्थ्यो।
घर घरमा चापाकल बाँटियो। हजुर हजुर हजुर,
अनि राजनीति कहाँ सुरु भयो भने वडा अध्यक्षजीले जितेपछि सबैले चापाकल बाँट्ने घर घरमा।
टोल टोल घर घरमा चापाकल।
अब त्यो अनि मेयर उपमेयर साहबले पनि चापाकल बाँट्ने, अनि हुँदा हुँदा प्रदेशको मान्यजी पनि चापाकल बाँट्ने, अनि सङ्घको मान्यजीले पनि चापाकल बाँट्ने। सबैको बजेट तपाईँ उठाएर हेर्नुहोस्, बजेट किताबमा उनीहरूको खर्चमा सबैले चापाकल बाँटेका छन्, घर घरमा चापाकल छ। तर प्रकृतिक प्रकोप यस्तो नभयो कि सबै चापाकल सुकेर गयो, त्यसपछि हाहाकार भयो।
अब घर घरमा डिप बोरिङ गाडिँदैछ,
होइन, अब म त्यही आउँदैछु, म त्यहाँ यो समस्या कहाँ भयो, कसरी भयो, म तपाईँलाई भन्नु। हिजोसम्म घर घरमा जुन चापाकलको राजनीति भयो, चापाकल सुकेपछि एकैचोटि हाहाकार भयो, पानीमा आग लाग्यो भने नि पानीले आगो लगायो। अब यसको समाधान के त? आगो त लाग्यो, अब दुईटा समाधान छ। एउटा समाधान के छ भने ओभरहेड ट्याङ्क हुनु पर्यो, त्यसको के भन्छ पाइपलाइन विस्तार हुनु पर्यो।
पाइपलाइन सहज हुनु पर्यो,
पाइपलाइन विस्तार छैन, 32वटा वडामा तपाईँको 16वटा वडामा मात्रै छ लाइन, त्यो पनि पुगेको अवस्था छैन। एक दोस्रो, जो हिजोसम्म चापाकल लिएर निःशुल्क पानी खाइरहेका साथीहरू अब त्यो खानेपानी संस्थानको लाइन जोडेपछि त महिना पैसा तिर्नु पर्यो नि त।
युनिटको 40 रुपैयाँ तिरे, युनिटको 40-50 रुपैयाँ तिरेर खाने स्थिति छैन
पानीको पैसा हो 110 रुपियाँ, 100 मिनिमम 110 रुपियाँ महिनाको है। अनि त्यो पैसा तिर्नु पर्यो। मेरै उदाहरण म अरूलाई भन्दा, मेरै उदाहरण विगतमा 2 वर्षदेखि 4-4 महिना मेरो चापाकल चल्दैन, अहिले पनि चलेको छैन। हामी खानेपानीबाट जोडेर महिनाको 3000 रुपियाँ मैले तिर्छु, 2200-2500 रुपियाँ तिर्छु।
भने यहाँले लामो त्यो हेर्नुभयो, चापाकल पनि वितरण भएको हेर्नुभयो, कुवा पनि हेर्नुभयो, यो सिर्सिया नदी प्रदूषण भएको पनि सबै कुराहरू हेर्नुभयो, चुरे दोहन यहाँले हेर्नुभयो। अब यस्तो विपत्ति आइसकेपछि यसमा केही आम पब्लिक पनि अलिकता दोषी छ, उहाँहरूले पनि केही लिनुपर्छ।
अब समाधानको कुरा गरौँ न हामी, पर्मानेन्ट समाधान भने नि अघि मैले भने नि दुईवटा कुरा, एउटा टेम्पोररी जुन हामी गर्दैछौँ पानी वितरण, अहिले ट्याङ्करबाट जुन भइरहेछ यो टेम्पोररी हो है, तत्कालीन जहाँ जहाँ आवश्यकता छ त्यहाँ हामीले बाँटिरहेछौँ। दोस्रो कुरा कहाँ छ भने पानी लाइन पनि विस्तार भइरहेछ, अहिलेको अवस्थामा पानी लाइन विस्तार भइरहेको छ। त्यो पनि कहीँ हदभन्दा 1 किलोमिटर 2 किलोमिटर होला वार्ड वार्डमा सब जोड्यो भने त्योभन्दा बढी भएको छैन। त्यसैले ओभरहेड ट्याङ्कीको बढाउनु पर्यो, पर्मानेन्टको लागि ओभरहेड ट्याङ्की गर्नु पर्यो, वेल गर्नु पर्यो। वेल जस्तो अहिले तपाईँको के भन्छ दुई ठाउँमा नयाँ वेल गर्यो, वेल भन्नु बुझ्नुहुन्छ, अहिले तुरन्त पानी मतलब बोरिङ गाडेर त्यसबाट सप्लाई जोडिदिने, त्यसलाई वेल भन्छ यिनीहरूले। एउटा त ज्येष्ठ नागरिक पार्कमा भएछ, एउटा के भन्छ तपाईँको उहाँ नगवामा भएछ 16 नम्बर वार्ड। त्यसले दुइटाले अलिकति पानी सप्लाई गरेर केही हदसम्म पानी बढेको छ।
म यसलाई टुङ्गाउन चाहे रामनारायण सर। अब कन्क्लुजन रूपमा जस्तै कि यहाँले भन्नुभयो, अब अलिकता यो चापाकलको जस्तो खालो एउटा मोह थियो नेताहरूको र आम जनताको पनि एउटा चापाकलको मोह थियो, अहिले डिप बोरिङप्रति त्यस्तै मोह देखिएको छ। मेरो घर अगाडि, मेरो टोल अगाडि, मेरो अङ्कलको अगाडि या मतलब आफ्नो कार्यकर्ताको अगाडि जुन यो गाड्ने होडबाडी चलिरहेको छ, कतै यसले अझ विकराल समस्या पैदा गर्छ। यो मोह अलिकता त्याग्नु पर्यो।
गर्छ। अहिले पनि हामी त्यही मानसिकताबाट ग्रसित छौँ।
हिजो पनि भोट पाउने मानसिकताबाट ग्रसित भएर चापाकल बाटियो, आज पनि त्यही मानसिकताले बोरिङ गाड्ने काम भइरहेछ। भोलि पानीको सतह कम भएर गयो भने यो 5 वर्षभन्दा बढीको सोल्युसन होइन। अर्को 5 वर्षमा अब हामी बोतलमा पनि खाइरहेछौँ नि, त्यो सिसीमा खानुपर्ने अवस्था सिर्जना हुन्छ पानीको।
हस्, म यहीँनिर रोक्छु, मलाई इसारा आइरहेको छ, यो हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। जाँदा जाँदै 1 मिनटमा यहाँले यो अहिलेको नेतृत्व, अहिलेको यो सर्वदलीय बैठक पनि बस्नुभयो, अहिलेको नेताहरू, अहिलेको मेयर साहेबज्यूहरू, वाडा अध्यक्षज्यूहरू र आम पब्लिकलाई पनि के म्यासेज दिन चाहनुहुन्छ नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिको हिसाबले?
मैले एउटा के भन्न चाहन्छु भने अहिले हामी जुन प्राकृतिक प्रकोपमा गुज्रिरहेको छ पानीको, यसलाई सकभर हामीले पानी सञ्चय गर्ने बानी पनि बसालौँ एक, र पानी फ्रीमा होइन, यो खानेपानीबाट वितरण भएको पानी सबैले जोडौँ दुई, र यसको पर्मानेन्ट सोल्युसनको लागि ओभरहेड ट्याङ्कको अझ क्षमता बढाउँ, ओभरहेड ट्याङ्क बनाउँ, ठुलो प्रोजेक्टहरू जाउँ।
अलिक ठुलो प्रोजेक्टहरूमा हामी जाउँ भनौँ,
अब सुन्नमा आएछ खानेपानी मन्त्रीले भन्छन् 4 अरबको प्रोजेक्ट वीरगन्जमा आउँदैछ अरे एडिपीको, के आउँदैछ I don't know, I don't know, किन हामीसँग अब त्यो अहिले हामीले बुझ्न सकेको छैन।
4.5 अरबको।
तर त्यस्तो ठुलो प्रोजेक्टहरूको जरुरत छ जसले भोलिको दिनमा दिगो रूपमा खानेपानीको समस्या पर्सा जिल्लाबाट समाधान गर्छ।
हस्, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति रामनारायण कुर्मी ज्यू हामीसँग आज सीमाञ्चल बहसमा हुनुहुन्थ्यो। उहाँको यो धारणा, उहाँले आफ्नो विचारहरू साझा गरिदिनु भयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धेरै कुराहरू मैले जोड्न पनि सकेन समयको अभावको कारण, आगामी दिनमा म जोड्ने प्रयास गर्नेछु। हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, कमसेकम हामीले आफ्नो कुरा राख्न दिनुभयो यस्तो अवस्थामा। Thank you.
र विशेष धन्यवाद यतिखेर हामीलाई हेरेर र सुनेर बसिरहनुभएका रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा यो छलफल यहाँहरूले प्रत्येक दिन बेलुका 6:30 बजेदेखि लिएर 7 बजेसम्म सुन्दै आउनुभएको छ र नेपाल पोष्ट टिभीमा पनि आएर यो छलफल बहस, यो भिडियो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो सोसल मिडियाहरूमा पनि यहाँले आएर हामीलाई फलो गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आजको बहसमा पानीको विषयमा हामीले सीमाञ्चल बहसमा बहस गऱ्यौँ र वास्तवमा केही हामीले पनि सुधार गर्नु पर्यो, केही नेतृत्वले पनि सुधार गर्नु पर्यो र यो पानी जस्तो कुरामा, जीवन हो यो पानी, पानी जस्तो कुरामा भोटको राजनीतिक हुनु भएन, राजनीतिक हुनु भएन, दलीय राजनीतिकमा माथि उठेर नेताज्यूहरू काम गर्नुहुन्छ भने अपेक्षाको साथ आजको कार्यक्रमबाट म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु रामनारायण कुर्मीको साथमा। हवस् त, नमस्कार।